नूहले परमप्रभुको दृष्टिमा चाहिँ अनुग्रह पाए। माथिको त्यो अघि पढेको पदहरूमा चाहिँ खालि दुष्टता भरिपूर्ण भएको, दुष्टता बढ्दै गएको, पाप बढ्दै गएको, अपराध बढ्दै गएको हामी देख्छौँ भने 8 पदमा चाहिँ तस्बिर परिवर्तन भएको। अनि आजको समयमा पनि नोहा जस्तै हामी अनुग्रह पाएका मानिसहरू हौँ। त्यो समयको निम्ति नोहा अनुग्रह पाएका मानिस थिए भने यो समयको निम्ति चाहिँ तपाईँ र हामी अनुग्रह पाएका मानिसहरू हौँ। त्यो समयमा परमेश्वरले आफ्नो अनुग्रहद्वारा नोहालाई चलाउनु भयो। आज परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई चलाउँदै हुनुहुन्छ। त्यो समयमा परमेश्वरले नोहालाई संसार बचाउनको निम्ति अनुग्रहद्वारा नोहालाई प्रयोग गर्नुभयो भने आज पनि परमेश्वरले संसारका मानिसहरूलाई बचाउनको निम्ति अनुग्रहद्वारा हामीलाई प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो मण्डलीलाई प्रयोग गर्नुहुन्छ। जहिले पनि अनुग्रहले बचाउने काम गर्दछ, र जहिले पनि अनुग्रहले बचाउने काम गर्दछ। अनि यहाँ चाहिँ अनुग्रहले बचाउने काम गरेको हामी पाउन सक्छौँ। अनि आज परमेश्वरले पनि मानिसहरूलाई यही अनुग्रहद्वारा बचाउन चाहनु भएको हामी पाउन सक्छौँ। हो, यहाँ चाहिँ दुष्टता बढी छ, तर याद गरौँ, यो दुष्टता जुन स्वरूपमा अगाडि बढ्नुपर्ने हो, जुन तीव्रतामा यो अगाडि बढ्नुपर्ने हो, जुन प्रचण्ड रूपमा यो दुष्टता अगाडि बढ्नुपर्ने हो, यो बढिरहेको छैन। कारण किन यहाँ छेउ मण्डली छ, कारण किन यहाँ छेउ येशू ख्रीष्टको शरीर छ, कारण किन यहाँ छेउ अनुग्रह पाएका मानिसहरू छ। यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। अनि जसरी हामी त्यो ढोकाबाट यो कोठाभित्र, यो हलभित्र प्रवेश पाएका छौँ, त्यसरी नै हामीले अनुग्रहद्वारा नै अब परमेश्वरका कुराहरूमा प्रवेश पाएका छौँ। हामीले अनुग्रहद्वारा नै, ख्रीष्टमा भएको अनुग्रहद्वारा नै, ख्रीष्टद्वारा नै हामी स्वर्गमा प्रवेश पाएका छौँ, परमेश्वरको परिवारमा प्रवेश पाएका छौँ, परमेश्वरको खानदानमा, होइन, राजकीय गिरी पुजारीको रूपमा परमेश्वरका कुराहरूमा हामी प्रवेश पाएका छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, ढोका म नै हुँ। अनि येशू ख्रीष्टले आज पनि भन्नुहुन्छ, आफ्नो मण्डलीद्वारा, आफ्ना मानिसहरूद्वारा उहाँले भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु अनि मैले तिम्रो निम्ति क्रुसमा आफ्नो प्राण दिएँ, म तिमीलाई बचाउन चाहन्छु, म तिम्रो आफ्नै पापमा मरेको म चाहन्न, तिमी त्यो क्रोध तिमी माथि दन्केको म चाहन्न, त्यो न्याय तिमी माथि आएको म चाहन्न। हेर त, मैले तिम्रो निम्ति क्रुसमा आफ्नो रगत बगाएँ, हेर त, मैले क्रुसमा तिम्रो निम्ति न आफ्नो शरीरलाई तोड्नको निम्ति दिएँ, अनि तिम्रो निम्ति म चिहानमा गाडिएँ, अनि म बौरी उठेँ, अनि आज म स्वर्गमा छु। मलाई मात्र विश्वास गर, तिमीले केही पनि गर्नु पर्दैन, मलाई विश्वास गर, गर्नुपर्ने कुराहरू सब मैले गरिसकेँ। अनि मानिसले भन्छन्, ओहो, न हामी हाम्रो संसारमा व्यस्त छौँ, न हामी हाम्रो संसारमा व्यस्त छौँ, को हो तिम्रो परमेश्वर, को हो तिम्रो येशू ख्रीष्ट, कुरा नगर। अनि उनीहरूमाथि क्रोध त दन्किनेछ। अनि यदि उनीहरू यही विश्वास नगरेकै अवस्थामा रहने हो भने ती मानिसहरू नरकमा हुनेछ। तर हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ। अनि जसरी परमेश्वरले सबै मानिस मुक्तिको ज्ञानमा आएको चाहनुहुन्छ, त्यसरी नै हामी पनि परमेश्वरको मन हामीसँग भएको कारणले, येशू ख्रीष्टको मन हामीसँग भएको कारणले सबै मानिसले मुक्ति पाउन् भन्ने हाम्रो प्रार्थना छ। र त्यही भएर हामी सडकमा जान्छौँ, त्यही भएर हरेक शुक्रबार हामी सडकमा जान्छौँ, त्यही भएर हाम्रा मिसनरीहरूले गाउँ गाउँमा, ठाउँ ठाउँमा, नेपालका विभिन्न कुनाहरूमा सुसमाचार प्रचार गरिराख्नु भएको छ। जबकि सुसमाचारको निम्ति उहाँ सताइनुहुन्छ, सुसमाचारको निम्ति उहाँ अवहेलित हुनुहुन्छ, सुसमाचारको निम्ति उहाँ दुःख कष्टमा पर्नुहुन्छ, र पनि उहाँले सुसमाचार प्रचार गरिराख्नु भएको छ। अनि यो चाहिँ अनुग्रहको कारणले गर्दाखेरि हो, ताकि उनीहरू पनि यही अनुग्रहमा प्रवेश गर्न सकुन्।
Hallelujah, praise the one who set me free. Hallelujah, death has lost.
हामी उत्पत्ति 6 अध्यायलाई हेर्नेछौँ र यहाँ छेउ एउटा सुन्दर शीर्षक हामी पाउँछौँ। यहाँ छेउ मानिसको दुष्टता भनेर भनिएको छ। हामीलाई दुष्टता मनपर्छ? मन पर्दैन, होइन? र पनि यहाँ छेउ शीर्षक राम्रो छ। तर सँगै यहाँ छेउ परमेश्वरको कार्यलाई पनि हामी देख्न सक्छौँ। विशेष गरेर उत्पत्ति 6 अध्यायको 5 देखि हामी पढ्न सक्छौँ। 5 पद, 6 पद, 7 पद, 8 पदलाई हामी पढ्नेछौँ र त्यसपछि यसले भन्न खोजेको कुरालाई आज हामी व्याख्या गर्नेछौँ। 5 पद, तब परमप्रभुले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। यदि तपाईँले 6 अध्यायको 1 देखि 4 पद जुन हामीले पढेको भन्दा माथि छ, त्यहाँ पनि मानिसहरूकै दुष्टताको विषयमा कुरा गरिएको छ। मानिसहरूकै पापको विषयमा, दुष्टताको विषयमा चाहिँ बातचित गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि 5 पदमा पनि हामी हेर्छौँ भने त्यो दुष्टता चाहिँ अझ बढ्दै गएको, खराबी चाहिँ अझ बढ्दै गएको, त्यो पाप, त्यो अपराध चाहिँ अझ बढ्दै गएको हामी देख्न सक्छौँ। त्यसपछि 6 पदमा, अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पछुतो। उद्देश्यको निम्ति मानिसहरूलाई बनाउनु भएको थियो, यो सृष्टिलाई बनाउनु भएको थियो, त्यतातिर यो गइरहेको थिएन। अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो।
र परमेश्वर यहाँ चाहिँ दुखित हुनुभएको हामी देख्न सक्छौँ। त्यही भएर बाइबलले भन्दछ, पवित्र आत्मालाई दुखित नतुल्याऊ। र जब हामी परमेश्वरको इच्छाभन्दा बाहिर अथवा आफ्नै इच्छामा, आफ्नै शरीरमा जिरहेका हुन्छौँ र निरन्तर जिरहेका हुन्छौँ भने त्यतिखेर चाहिँ हामी परमेश्वरलाई दुखित तुल्याइरहेका हुन्छौँ, पवित्र आत्मालाई दुखित तुल्याइरहेका हुन्छौँ। अनि 7 पद, अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटाइदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पन्छीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। अनि यहाँसम्म हेर्दाखेरि सबै कुराहरू खराबै मात्र हामी देख्छौँ, होइन? सबै कुराहरू चाहिँ दुष्टताले भरिपूर्ण हामी देख्छौँ, केही उत्साह नै हामी पाउन सक्दैनौँ, केही राम्रो कुरै हामी पाउन सक्दैनौँ। तर 8 पदमा चाहिँ सबभन्दा असल कुरालाई हामी देख्न सक्छौँ, सबभन्दा सुन्दर कुरालाई देख्न सक्छौँ। तर नुहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। के पाए? नुहाले परमप्रभुको दृष्टिमा चाहिँ अनुग्रह पाए। माथिको त्यो अघि पढेको पदहरूमा चाहिँ खालि दुष्टता भरिपूर्ण भएको, दुष्टता बढ्दै गएको, पाप बढ्दै गएको, अपराध बढ्दै गएको हामी देख्छौँ भने 8 पदमा चाहिँ तस्बिर परिवर्तन भएको, जहाँ छेउ चाहिँ नुहाले चाहिँ परमेश्वरको दृष्टिमा अनुग्रह पाएको हामी पाउन सक्छौँ। र जब नयाँ करारको एउटा पदलाई हामी हेर्छौँ जुन रोमी 5 अध्यायमा छ, यसले सुन्दर कुराहरू बताएको हामी पाउन सक्छौँ। 5:20 पदमा, अनि अपराध प्रशस्त होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो। अनि यहाँ चाहिँ पाप प्रशस्त भयो, अति प्रशस्त भयो। याद गर्नु त, अनि आदम र हब्बाको सन्तानहरू जति वृद्धि हुँदै गए, अनि जति त्यहाँ चाहिँ अर्को पुस्ता अर्को पुस्ता, अनि त्यतिखेरका मानिसहरू लामो समयसम्म बाँच्थे। भनेपछि त्यहाँ चाहिँ ठुलो जनसङ्ख्याका मानिसहरू, जति मानिसको जनसङ्ख्या बढ्दै गयो त्यति नै पाप पनि बढ्दै गएको हामी देख्न सक्छौँ। तर त्यति मात्र होइन, त्यहाँ अनुग्रह झन प्रशस्त भयो। भनेपछि जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह चाहिँ झन प्रशस्त भयो। भन्नुहोस् त, यहाँ चाहिँ केही कुराको थुप्रो छ, त्यो चाहिँ पापको थुप्रो हो, त्यो चाहिँ दुष्टताको थुप्रो हो, त्यो चाहिँ खराबीको थुप्रो हो। तर त्यहाँ चाहिँ अर्को थुप्रो छ जुन चाहिँ यो अझ ठुलो छ त्यो थुप्रो, अनि त्यो चाहिँ अनुग्रहको थुप्रो हो। अनि यहाँ चाहिँ जब हामी उत्पत्ति 6 अध्यायमा देख्छौँ भने त्यहाँ चाहिँ पापको थुप्रो छ, त्यहाँ पापको डल्लो छ। अनि 6 अध्यायको 1 देखि 7 सम्म हेऱ्यो भने खालि अपराध, खालि परमप्रभुको इच्छाभन्दा बाहिर गएको, खालि परमेश्वरको इच्छाभन्दा बाहिर गएको दुष्टता हामी देख्छौँ, निरन्तर दुष्टता हामी देख्छौँ, खराबी हामी देख्छौँ। तर त्यहाँ चाहिँ जति पाप प्रशस्त हुँदै गयो त्यहाँ चाहिँ झन बढी, अनि झन बढी चाहिँ परमेश्वरको अनुग्रह प्रशस्त भएको हामी पाउन सक्छौँ। अनि जसरी नोआले त्यो समयमा परमेश्वरको नजरमा दृश्य भनौँ न अनुग्रह पाए। अनि एउटा सुन्दर कुरा छ यहाँ चाहिँ, कुनै एउटा बाइबलको विद्वानले भनेका थिए कि लगभग यो सृष्टि भएको 2000 वर्ष पछाडिको घटना हो, 1700 1800 1500 देखि लिएर 2000 वर्षको अवधिपछि भएको घटना हो। र त्यहाँ चाहिँ करोडौँ मान्छेहरू थिए। अनि त्यो करोडौँ मान्छेहरूमा सबैजना चाहिँ आफ्नो पाप गर्नको निम्ति, खराबी गर्नको निम्ति व्यस्त थिए भने त्यहाँ चाहिँ एउटा मानिस थिए जसको नाम चाहिँ नोआ हो र उनको परिवार, जो परमप्रभुको स्तुति गर्नको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति, स्वर्गको परमेश्वरलाई पछ्याउनको निम्ति, सत्यलाई पछ्याउनको निम्ति, अनुग्रहलाई पछ्याउनको निम्ति, अनि हाम्रो समयमा हामी भन्न सक्छौँ कि ख्रीष्टलाई पछ्याउनको निम्ति अनि यो परिवार रहेको हामी पाउन सक्छौँ। अनि यो परिवारले, अनि नोहा र नोहाको परिवारले चाहिँ संसारलाई जब परमेश्वरले जोगाउन चाहनुभयो उहाँले नोहालाई प्रयोग गर्नुभएको हामी पाउन सक्छौँ। अनि आजको समयमा पनि नोहा जस्तै हामी अनुग्रह पाएका मानिसहरू हौँ। त्यो समयको निम्ति नोहा अनुग्रह पाएका मानिस थिए भने यो समयको निम्ति चाहिँ तपाईँ र हामी अनुग्रह पाएका मानिसहरू हौँ। त्यो समयमा परमेश्वरले आफ्नो अनुग्रहद्वारा नोहालाई चलाउनु भयो, आज परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई चलाउँदै हुनुहुन्छ। त्यो समयमा परमेश्वरले नोहालाई संसार बचाउनको निम्ति अनुग्रहद्वारा नोहालाई प्रयोग गर्नुभयो भने आज पनि परमेश्वरले संसारका मानिसहरूलाई बचाउनको निम्ति अनुग्रहद्वारा हामीलाई प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो मण्डलीलाई प्रयोग गर्नुहुन्छ। उहाँले हामीलाई अनुग्रह दिनुभएको हामी पाउन सक्छौँ। अनि यो अनुग्रह चाहिँ प्रशस्त हो। त्यहाँ चाहिँ दुष्टाइ प्रशस्त। आजको संसारमा पनि हामी हेर्छौँ भने जब हामी टेलिभिजन खोल्छौँ अथवा जब हामी केही कुराहरू सुन्छौँ भने, जब हामी संसारका कुराहरू सुन्छौँ भने यहाँ चाहिँ दुष्टाइले भरिपूर्ण छ, यहाँ चाहिँ हत्या छ। अनि हरेक दिन हामी जब समाचार खोल्छौँ भने अथवा वरिपरिको कुरालाई सुन्छौँ भने हत्या नै हत्या, आतङ्क नै आतङ्क, युद्ध नै युद्ध, लडाइँ नै लडाइँ, पाप नै पाप, दुष्ट नै दुष्ट। कतिपय अवस्थामा त परिवारभित्र नै र त्यो कलहहरू भएको, यो अत्यन्त दुष्टताले भरिएको हामी देख्न सक्छौँ। जसरी नोहाको समयमा पनि त्यो दुष्टताले भरिएको हामी देख्न सक्छौँ। तर सँगै फेरि त्यहाँ चाहिँ नोहा थिए, हो त्यहाँ चाहिँ दुष्ट्याइ थियो, तर सँगै त्यहाँ चाहिँ नोहा थिए। आज यो संसारमा पनि दुष्ट्याइ छ, तर यहाँ चाहिँ येशू ख्रीष्टको मण्डली छ, र यहाँ चाहिँ येशू ख्रीष्टको शरीर छ।
अनि यहाँ चाहिँ येशू ख्रीष्टको दुलही छ। अनि यसले चाहिँ संसारलाई येशू ख्रीष्टको अनुग्रहद्वारा बचाउँदै गएको हामी पाउन सक्छौँ। जहिले पनि अनुग्रहले बचाउने काम गर्दछ, र जहिले पनि अनुग्रहले बचाउने काम गर्दछ। अनि यहाँ चाहिँ अनुग्रहले बचाउने काम गरेको हामी पाउन सक्छौँ। अनि आज परमेश्वरले पनि मानिसहरूलाई यही अनुग्रहद्वारा बचाउन चाहनु भएको हामी पाउन सक्छौँ। हो, यहाँ चाहिँ दुष्टता बढी छ, तर याद गरौँ, यो दुष्टता जुन स्वरूपमा अगाडि बढ्नुपर्ने हो, जुन तीव्रतामा यो अगाडि बढ्नुपर्ने हो, जुन प्रचण्ड रूपमा यो दुष्टता अगाडि बढ्नुपर्ने हो, यो बढिरहेको छैन। कारण किन यहाँ चाहिँ मण्डली छ, कारण किन यहाँ चाहिँ येशू ख्रीष्टको शरीर छ, कारण किन यहाँ चाहिँ अनुग्रह पाएका मानिसहरू छन्। अनि यो संसारमा अनुग्रह पाएका मानिसहरू भएको कारणले गर्दाखेरि दुष्ट्याइ चाहिँ आफ्नो पूर्ण स्वरूपमा फुत्किन सकेको छैन। अनि आज हामी भनौँ अनुग्रह पाएका मानिसहरू हौँ। जब हामी विश्वासीको अनुग्रह पाएको विषयमा हेर्छौँ भने, जब हामी रोमी 5 अध्यायमा, होइन, हामी यसलाई बारम्बार हामी खोलिराख्छौँ। रोमी 5 अध्यायको 1 र 2 पदमा यसरी बताइएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यो चाहिँ विश्वासीको विषयमा कुरा गरिएको हो। यो चाहिँ तपाईँ र मेरो विषयमा कुरा गरिएको, यो हाम्रो विषयमा कुरा गरिएको, नयाँ जन्म पाएका र येशू ख्रीष्टका मानिसहरूको विषयमा कुरा गरेको, मण्डलीको विषयमा। अनि यस्तो लाग्छ हामी आफैलाई यो पदमा राख्न सक्छौँ। उहाँद्वारा विश्वासको कारणले, याद गर्नुहोस् त, हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। अनि जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, त्यो दिन हामीले मुक्ति पायौँ। अनि त्यो दिन हामीले अनन्त जीवन पायौँ। अनि त्यसपछि हामीले नयाँ जन्म पायौँ। आज बिहान पास्टर बुवाले हाम्रो पदीय सत्यताको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो र त्यो पदीय सत्यतालाई अनुभव गर्ने विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। याद गर्नुहोस् त, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यो दिन डाक्टर स्टिभनले भन्नुभए अनुसार, अनि जो बाइबलमा हामी देख्न सक्छौँ, 95 वटा कुराहरू हाम्रो जीवनमा भयो। होइन, हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ र येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो। अनि यहाँ चाहिँ हेरौँ त, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। होइन, नोहाले अनुग्रहभित्र प्रवेश पाए। याद गर्नुहोस् त, सारा संसार चाहिँ आफ्नो पापमा जिउनको निम्ति व्यस्त थियो, आफ्नो खराबीमा जिउनको निम्ति व्यस्त थियो। तर त्यहाँ चाहिँ एउटा मानिस थिए जो चाहिँ परमेश्वरको नजरमा अनुग्रह पाएका थिए, अनि जसले चाहिँ साँचो परमेश्वरको आराधना गर्थे, अनि जसले चाहिँ जीवित परमेश्वरलाई चिनेका थिए, जसको सम्बन्ध चाहिँ जीवित परमेश्वरसँग थियो, जसको सङ्गति चाहिँ जीवित परमेश्वरसँग थियो, जो चाहिँ परमेश्वरसँग सम्बन्धित थिए। मानिसहरू चाहिँ आफ्नो पापमा व्यस्त छन्, तर नोहा चाहिँ परमेश्वरसँगको सङ्गतिमा व्यस्त छन्। यो आजको संसारमा यस्तो हेर्नुहोस् त, मानिसहरू आफ्नो स्वार्थमा आफ्नो कुराहरू पुरा गर्नको निम्ति यहाँ चाहिँ व्यस्त छन्, तर हामी के कुरामा छौँ त? अनि हामी अनुग्रह पाएका मानिसहरू हौँ। अनि यहाँ चाहिँ पावलले भन्दछन्, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। याद गर्नुहोस् त, यदि पापको छिनोफानो परमेश्वरले नगर्नु भएको भए, याद गरौँ, हामी जन्मदेखि नै पापी छौँ, हामी आदम र हव्वाका सन्तान हौँ, हामी पापी छौँ, हामी पाप गर्छौँ। अनि त्यही पापको अवस्थामा र परमेश्वरले त्यो पापको छिनोफानो नगर्ने हो भने, यदि परमेश्वर स्वयंले हाम्रो पापको छिनोफानो नगर्ने हो भने हामी दण्डका भागी हुने थियौँ, हामी नरकका भागी हुने थियौँ र हामीमाथि परमेश्वरको क्रोध दन्किने थियो र हामीलाई चाहिँ सदाको निम्ति दण्डको मातहतमा राखिने थियो। त्यसो हेर्दाखेरि हाम्रो जीवनमा अनि ख्रीष्ट बिना त सबै कुराहरू खराबी नै भइरह्यो, खराबी नै भइरह्यो। तर बाइबलले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अब मानिस आफ्नो पापको कारणले नरकतिर जाँदै थियो, दण्डतिर जाँदै थियो, क्रोधतिर जाँदै थियो, तर परमेश्वरले के गर्नुभयो? परमेश्वरले आफ्नो एकमात्र पुत्र अनि यस संसारमा पठाउनु भयो। जहाँ पाप प्रशस्त भयो, त्यहाँ झन् बढी अनुग्रह प्रशस्त भयो। हो, यो संसारमा पापले भरिएको थियो, तर त्यही ठाउँमा एउटा पाप रहित परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि त्यसपछि येशू ख्रीष्टले के गर्नुभयो? अनि हाम्रो निम्ति उहाँ क्रुसमा गएर मर्नुभयो। उहाँले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो। कसको निम्ति? हाम्रो निम्ति। यदि उहाँको रगत नबग्ने हो भने हाम्रो पाप क्षमा हुँदैन। यदि क्रुसमा उहाँ नमर्ने हो भने हामीले स्वर्ग पाउँदैनौँ, हामीले अनन्त जीवन पाउँदैनौँ। यदि उहाँ चिहानमा नगाडिने हो भने र तेस्रो दिनमा बौरी नउठ्ने भयो भने हामी पापमै रहने थियौँ र पापको ज्याला चाहिँ मृत्यु थियो। हामी सधैँ परमेश्वरबाट अलग रहने थियौँ। तर येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, उहाँ गाडिनु भयो, त्यसपछि बौरी उठ्नुभयो, त्यसपछि स्वर्ग उचालिनु भयो, अनि त्यसपछि पिताको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रशस्त अनुग्रह, प्रशस्त अनुग्रह, अनुग्रहमाथि अनुग्रह आफ्नो पुत्रद्वारा यस संसारमा देखाउनु भयो।
प्रकट गर्नुभयो। अनि त्यसै जब कुनै मानिसले कुनै कार्य बिना नै जब परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्छ भने के हुन्छ? उसले मुक्ति पाउँछ। हेर्नुहोस् त, हामीले सित्तैमा अनुग्रह भनेको हामीले सित्तैमा हामीले मुक्ति पायौँ। कारण किन यो सित्तैमा? कारण यसको निम्ति हामी केही पनि गर्न सक्दैनौँ, हामी केही पनि गर्नु पनि पर्दैन, केही पनि गर्न पनि सक्दैनौँ। अनि यो केही गर्न नसक्ने भएको कारणले नै परमेश्वरले हामीलाई अनुग्रहद्वारा मुक्ति दिनुभयो। यो अनुग्रहद्वारा मुक्ति दिनुभयो। मात्र हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ र मुक्तिको निम्ति आवश्यक पर्ने सम्पूर्ण कुराहरू येशू ख्रीष्टले गर्नुभएको कारणले अब हामीले येशू ख्रीष्टमा अनुग्रहद्वारा मुक्ति पाएका छौँ। अनि हामीले त्यसलाई कसरी स्वीकार गर्यौँ? हामीले येशू ख्रीष्टमा विश्वास गर्यौँ र त्यसपछि त्यो हाम्रो जीवनमा कार्यकरण भएको हामी पाउन सक्छौँ। त्यही भएर यहाँ चाहिँ पावलले भन्दैछन्, यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। अनि जसरी हामी त्यो ढोकाबाट यो कोठाभित्र, यो हलभित्र प्रवेश पाएका छौँ, त्यसरी नै हामीले अनुग्रहद्वारा नै अब परमेश्वरका कुराहरूमा प्रवेश पाएका छौँ। हामीले अनुग्रहद्वारा नै, ख्रीष्टमा भएको अनुग्रहद्वारा नै, ख्रीष्टद्वारा नै हामी स्वर्गमा प्रवेश पाएका छौँ, परमेश्वरको परिवारमा प्रवेश पाएका छौँ, परमेश्वरको खानदानमा, होइन, राजकीय गिरी पुजारीको रूपमा परमेश्वरका कुराहरूमा हामी प्रवेश पाएका छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, ढोका म नै हुँ। अनि कसरी येशू ख्रीष्ट ढोका हुन सक्नुहुन्छ? भन्नुको मतलब होइन, स्वर्ग जाने ढोका उहाँ हुनुहुन्छ, पितासँग पुग्ने ढोका उहाँ हुनुहुन्छ, अनन्तको ढोका उहाँ हुनुहुन्छ। अनि हामी त्यो ढोकाबाट पस्छौँ, हामी प्रवेश गर्छौँ। भन्नु मतलब अब यो अनुग्रहको कारणले गर्दाखेरि चाहिँ परमेश्वरका सारा कुराहरूमा होइन हामीले प्रवेश पाएका छौँ। यो चाहिँ येशू ख्रीष्टको क्रुसको कारणले सम्भव भएको हो, यो चाहिँ अनुग्रहको कारणले सम्भव भएको। यस्तो लाग्छ होइन, परमेश्वरको एउटा भण्डार छ, उदाहरणको रूपमा भन्दैछु, परमेश्वरको एउटा भण्डार छ, त्यो भण्डारमा सुन्दर सुन्दर कुराहरू छ। अनि येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा केही गर्नुभयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यसपछि हामीले उहाँमाथि विश्वास गर्यौँ र अब हामीले त्यो भण्डारमा प्रवेश पाएका छौँ। यस्तो लाग्छ त्यो भण्डारमा भएको सम्पूर्ण कुरा हाम्रो निम्ति हो। अनि त्यो पनि कसरी? सित्तैमा। अनि हामीले त्यसलाई कमाउनुको निम्ति केही गर्नु पर्दैन, अनि हामीले त्यसलाई कमाउन पनि सक्दैनौँ। मात्र हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ र येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरको भण्डार कोठामा हामीले प्रवेश पाएका छौँ। अनि त्यो भण्डार कोठामा जे जे छ त्यो हाम्रो निम्ति पनि हो। अनि त्यो भण्डार कोठामा जे जे परमेश्वरले राख्नु भएको छ त्यो हाम्रो निम्ति पनि। हेर्नुहोस् त, यो यही अनुग्रहको कारणले आज हामीले स्वर्ग पाएका छौँ, स्वर्गका नागरिक भएका छौँ, अनन्त जीवन पाएका छौँ। अनि यहाँ चाहिँ पावलले भन्दछन्, उहाँद्वारा विश्वासको कारणले हामी यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। याद गर्नुहोस् त, नोहाको समयमा नोहाको परिवार बाहेक अरू सबैजना चाहिँ मर्नेवाला छ। अरू सबैजना मर्ने हो, जो आफ्नो पापमा व्यस्त थिए, जो आफ्नो अपराधमा व्यस्त थिए, जो आफ्नो खराबीमा व्यस्त थिए, अनि उनीहरूको चाहिँ अन्त हुन गइरहेको थियो। परमेश्वरले त्यहाँ चाहिँ न्याय गर्दै हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अनुग्रह पाएका मानिस थिए। भन्नुको मतलब के हो? जीवनमा चाहिँ कसले प्रवेश पाए? यही अनुग्रह पाएको नोहा र नोहाका परिवारहरूले। आज हामी यही अनुग्रहद्वारा चाहिँ जीवनमा प्रवेश पाएका छौँ, जीवनमा प्रवेश पाएका छौँ। अनि याद गर्नुहोस् त, जसले येशू ख्रीष्टलाई इन्कार गर्छ, अनि येशू ख्रीष्टले आज पनि भन्नुहुन्छ आफ्नो मण्डलीद्वारा, आफ्ना मानिसहरूद्वारा उहाँले भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु अनि मैले तिम्रो निम्ति क्रुसमा आफ्नो प्राण दिएँ, म तिमीलाई बचाउन चाहन्छु, म तिम्रो आफ्नै पापमा मरेको म चाहन्न, तिमी त्यो क्रोध तिमी माथि दन्केको म चाहन्न, त्यो न्याय तिमी माथि आएको म चाहन्न। हेर त मैले तिम्रो निम्ति क्रुसमा आफ्नो रगत बगाएँ, हेर त मैले क्रुसमा तिम्रो निम्ति आफ्नो शरीरलाई तोड्नको निम्ति दिएँ, अनि तिम्रो निम्ति म चिहानमा गाडिएँ, अनि म बौरी उठेँ, अनि आज म स्वर्गमा छु। मलाई मात्र विश्वास गर, तिमीले केही पनि गर्नु पर्दैन, मलाई विश्वास गर, गर्नुपर्ने कुराहरू सब मैले गरिसकेँ। अनि मानिसले भन्छन्, ओहो, न हामी हाम्रो संसारमा व्यस्त छौँ, न हामी हाम्रो संसारमा व्यस्त छौँ, को हो तिम्रो परमेश्वर, को हो तिम्रो येशू ख्रीष्ट, कुरा नगर। अनि उनीहरूमाथि क्रोध त दन्किनेछ। अनि यदि उनीहरू यही विश्वास नगरेकै अवस्थामा रहने हो भने ती मानिसहरू नरकमा हुनेछ। तर हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ, होइन, जसरी परमेश्वरले सबै मानिस मुक्तिको ज्ञानमा आएको चाहनुहुन्छ, त्यसरी नै हामी पनि परमेश्वरको मन हामीसँग भएको कारणले, येशू ख्रीष्टको मन हामीसँग भएको कारणले सबै मानिसले मुक्ति पाउन् भन्ने हाम्रो प्रार्थना छ। र त्यही भएर हामी सडकमा जान्छौँ, त्यही भएर हरेक शुक्रबार हामी सडकमा जान्छौँ, त्यही भएर हाम्रा मिसनरीहरूले गाउँ गाउँमा, ठाउँ ठाउँमा, नेपालका विभिन्न कुनाहरूमा सुसमाचार प्रचार गरिराख्नु भएको छ। जबकि सुसमाचारको निम्ति उहाँ सताइनुहुन्छ, सुसमाचारको निम्ति उहाँ अवहेलित हुनुहुन्छ, सुसमाचारको निम्ति उहाँ दुःख कष्टमा पर्नुहुन्छ, र पनि उहाँले सुसमाचार प्रचार गरिराख्नु भएको छ।
अनि यो चाहिँ अनुग्रहको कारणले गर्दाखेरि हो, ताकि उनीहरू पनि यही अनुग्रहमा प्रवेश गर्न सकुन्। अनि नोहाले अनुग्रह पाए र त्यसपछि नोहासँगै नोहाको परिवार चाहिँ त्यो क्रोधबाट उम्किएको हामी पाउन सक्छौँ। हो, ठिक त्यसरी नै होइन, जसरी नोहा चाहिँ जीवनमा प्रवेश गरे कारण उनले परमेश्वरको दृष्टिमा अनुग्रह पाए, त्यसरी नै आज हामी पनि अनुग्रह पाएका मानिसहरू हौँ र हामी परमेश्वरको जीवनमा प्रवेश गरेका छौँ। यो हाम्रो आफ्नो कारणले गर्दाखेरि होइन, यो हाम्रो आफ्नो धार्मिकताको कारणले गर्दाखेरि होइन, हामीसँग केही असल कुराहरू भएको कारणले गर्दाखेरि होइन, तर यो सम्पूर्ण कुरा चाहिँ ख्रीष्टको कारणले भएको। त्यसपछि यही 5:2 अर्को कुरा पनि भन्दछ, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ, यही अनुग्रहभित्र हामी खडा छौँ। अघि चाहिँ त्यो अनुग्रहमा प्रवेश पाएका छौँ, अब त्यसपछि चाहिँ हामी त्यही अनुग्रहमा खडा छौँ। हेर्नुहोस् त, हामी अनुग्रहमा खडा छौँ, अनुग्रहमा खडा छौँ। अनि अहिले त हामी यस्तो लाग्छ हामी जमिनमाथि खडा छौँ, यो बिल्डिङको एउटा भैँतलाको यो कोठामाथि हामी खडा छौँ, तर वास्तवमा हाम्रो पदीय सत्यता के हो? हामी अनुग्रहमा खडा छौँ। यदि अनुग्रह बाहेक अर्को कुनै कुरामा हामी खडा रहने हो भने हामी सधैँ खडा रहन सक्दैनौँ। तर येशू ख्रीष्टले हामीलाई येशू ख्रीष्टमा खडा गराउनु भएको छ। येशू ख्रीष्टमा अनुग्रहमा उहाँले हामीलाई खडा गराउनु भएको छ। हामी अनुग्रहमा उभिरहेका छौँ। अनि याद गरौँ, यदि कोही अनुग्रहमा उभिरहेको छ भने ऊ कहिले पनि लड्दैन। यदि लड्छ भने पनि ऊ अनुग्रहमै लड्छ। र अनुग्रह पाएको मानिस कहिले पनि लडिराख्दैन, कारण किन? अनुग्रहले फेरि उठाउँछ, अनुग्रहले फेरि जीवित पार्छ, अनुग्रहले फेरि उठाउँछ, र कहिले पनि लड्न दिँदैन अनुग्रहले। अनि त्यही कारणले हामी यो अनुग्रहमा खडा छौँ, हामी ख्रीष्टमा खडा छौँ। अनि जब हामी व्यवहारिक रूपमा अनि यो अनुग्रहमा खडा रहने विषयमा आउँदछौँ भने, जब यो खडा हुने विषयलाई हामी अध्ययन गर्छौँ भने, जसरी एफिसी 6 अध्यायको 12, 13, 14, 15 हामी सम्पूर्ण दुष्टताको विरुद्धमा खडा हुनको निम्ति हामीलाई भनिएको छ। त्यहाँ चाहिँ आत्मिक हात हतियारको विषयमा, आत्मिक युद्धको विषयमा कुरा गरेको छ। अनि विश्वासीलाई चाहिँ नि खडा रहनको निम्ति भनिएको छ। त्यसको मतलब यो होइन कि म खडा रहनु भन्नुको मतलब त्यत्तिकै रहिरहने, म खडा छु, म त्यत्तिकै रहिरहने होइन। जब त्यो खडा हुने शब्दलाई हामी हेर्छौँ भने म उभि पनि रहेको छु, स्थिर रूपमा खडा भइरहेको छु, सँगै फेरि म प्रगति पनि गर्दैछु। भनेपछि म अगाडि उभिरहेको छु, सँगसँगै म अगाडि पनि बढिरहेको छु। म उभिरहेको छु, सँगसँगै म अगाडि पनि बढिरहेको छु। त्यसरी नै आत्मिक युद्धमा पनि जब हामी आत्मिक हात हतियार धारण गर्छौँ र आत्मिक युद्धको सामना गर्छौँ, हामी सम्पूर्ण दुष्टताको युक्ति विरुद्ध हामी खडा पनि छौँ, तर खडा सँगसँगै हामी प्रगति पनि अगाडि पनि बढिरहेका छौँ। कारण किन? परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरको दयाको कारणले। अनि त्यहाँ हामी दुष्टका किल्लाहरू परमेश्वरको अनुग्रहद्वारा भत्काइरहेका हुन्छौँ। शैतानका बाणहरूलाई, धूर्तपूर्ण युक्तिहरूलाई हामीले लडाइरहेका हुन्छौँ र जुन पदीय विजय हाम्रो छ, व्यवहारिक रूपमै त्यो विजयलाई हामीले अनुभव गरिरहेका हुन्छौँ। अनि हामी पनि त्यही अनुग्रहमा खडा छौँ। हेर्नुहोस् त, हामी खडा छौँ भन्नुको मतलब हामी त्यत्तिकै बसिरहेका छैनौँ। र अनुग्रहमा खडा रहेको व्यक्ति चाहिँ जहिले पनि त्यही खडा रहेकै अवस्थामा अगाडि बढिरहेको छ, अगाडि बढिरहेको छ, न अगाडि बढिरहेको छ। अनि हामी अनुग्रहमा खडा रहेको कारणले गर्दाखेरि नै हो हामीसँग नेपालका सम्पूर्ण मानिसहरूलाई सुसमाचार प्रचार गर्ने दर्शन छ। अनि यो मण्डलीसँग दर्शन छ, यो मण्डलीको पास्टरसँग दर्शन छ, यो मण्डलीका जति पनि विद्यार्थी हुनुहुन्छ, बाइबल कलेजका विद्यार्थीहरू, उहाँहरूसँग दर्शन छ। उहाँहरू अनुग्रहमा खडा हुनुहुन्छ, तपाईँ हामी अनुग्रहमा खडा छौँ र सँगसँगै हामी अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ, हामीले केही न केही प्रगति गरिरहेका छौँ। अनि यो पनि अनुग्रहको कारणले गर्दाखेरि यस्तो लाग्छ परमेश्वरले हामीलाई अगाडि धकेलिदिइरहन चाहनुहुन्छ। जाऊ होइन, 50वटा चर्च मात्र होइन, अब 60वटा चर्च बनाऊ, 100वटा चर्च, म तिम्रो साथमा छु, यो सारा संसारमा जाने आज्ञा मैले तिमीलाई दिएको छु। यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि त्यहाँ छेउ जब हामी नोआको विषयमा हेर्छौँ भने नोआ पनि त्यही अनुग्रहमा खडा थियो। अब परमेश्वरले नोआलाई भन्नुहुन्छ, यो संसार चाहिँ दुष्टताले भरिएको छ, यो संसार चाहिँ पापले भरिएको छ, तर जुन मानिसलाई जुन मैले करार दिएको छु, मानिसलाई म पूर्ण रूपमा नष्ट गर्न चाहन्न, तर यहाँ चाहिँ अरू सम्पूर्ण यो दुष्टतापूर्ण मानिसहरूलाई म नष्ट पार्न चाहन्छु, तर सँगसँगै फेरि म यसलाई निरन्तरता दिन चाहन्छु। यो मेरो प्रतिज्ञा हो, यो मेरो करार हो, यो मेरो नयाँ योजना हो। अनि नोहा, म तिमीलाई र तिम्रो परिवारलाई प्रयोग गर्न चाहन्छु। अनि त्यसपछि परमेश्वरले नोहालाई भन्नुहुन्छ, जबकि आजसम्म पानी परेको छैन, र पनि तिमीले जहाज बनाऊ, एउटा जहाज बनाऊ। अनि त्यो जहाज चाहिँ एउटा मण्डलीको सुन्दर चित्र भएको हामी पाउन सक्छौँ। त्यो जहाज बनाऊ, त्यो जहाजमा तिमी आफ्नो परिवार बस, त्यसपछि हरेक पशु पन्छीबाट एक एक जोडी त्यसमा ल्याउनु, अनि तिमी त्यो जहाजभित्र प्रवेश गर्नु। तिमी त्यो जहाजभित्र प्रवेश गर्नेछौ, तर त्यो जहाजभित्र रहिरहेका जहाजभन्दा बाहिर रहिरहेका मानिसहरूमा चाहिँ बाढी आउनेछ, पानी आउनेछ। याद गर्नुहोस् त, त्यतिखेरको समयमा पहाडहरू ढाक्ने, पहाडहरू पनि डुब्ने, त्यो विकराल पानी बाढी आएको हामी पाउन सक्छौँ, पानी परेको हामी पाउन सक्छौँ। परमेश्वरले भन्नुहुन्छ त्यो डुङ्गाभित्र रहेका मानिसहरू चाहिँ, डुङ्गाभित्र रहेका जनावरहरू सहित ती चाहिँ जीवित हुनेछन्, तर बाँकी सम्पूर्ण जुन होइन पाप र दुष्टतामा रमाइरहेका मानिसहरू छन् उनीहरू चाहिँ त्यसपछि नष्ट हुनेछ। यो चाहिँ परमेश्वरले गर्नुभएको निर्णय हो। र आज यो डुङ्गा पनि मण्डलीको एउटा सुन्दर चित्र हो। परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, आऊ मेरो शरीरको अङ्ग बन, अनि तिमीले केही गर्नु, सम्पूर्ण कुरा अनुग्रहद्वारा नै हो, अनि तिमीले केही गर्नै पर्दैन, जे गर्नुपर्ने थियो त्यो मैले क्रुसमा गरिसिद्धाएँ, अनि जे गरिसिद्धाउनु पर्ने थियो, जे गर्नुपर्ने थियो तिम्रो निम्ति, मुक्तिको निम्ति, तिम्रो जीवनको निम्ति, अनन्त जीवनको निम्ति, तिमीलाई बचाउनको निम्ति, नरकबाट बचाउनको निम्ति सम्पूर्ण कुराहरू मैले क्रुसमा गरिसकेँ। आऊ प्रवेश गर, तिम्रो निम्ति यो ढोका खुल्ला छ, तिमी यो ढोकाभित्र पस्न सक्छौ, यो जहाजभित्र तिमी मण्डलीभित्र तिमी पस्न सक्छौ, तिमी पनि ख्रीष्टको शरीरको अङ्ग भनी कहलाइन सक्छौ, ख्रीष्टको दुलही भनी कहलाइन सक्छौ। आऊ तिमी प्रवेश गर। अनि जो जो त्यो जहाजभित्र पस्छन् उनीहरू नष्ट हुँदैनन्। अनि आज जसले यो अनुग्रहको, यो ख्रीष्टको अनुग्रहको सन्देशलाई स्वीकार गर्छन् उनीहरू बचाइन्छ। अनि त्यो चाहिँ खालि बाढीबाट मात्र होइन, खालि प्रलयबाट मात्र होइन, तर सधैँको निम्ति बचाइन्छ। अनि तपाईँ हामी चाहिँ त्यसमा प्रवेश गरेका मानिस हौँ। र हामीले येशू ख्रीष्टको त्यो मुक्तिको प्रस्तावलाई स्वीकार गऱ्यौँ। कसै न कसैले आएर हामीलाई सुसमाचार सुनायो, अनि त्यसपछि हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ र आज हामी प्रवेश पाएका छौँ। र आज हामी त्यो भनौँ जहाजभित्र पसेका छौँ, हामीले अनुग्रह पाएका छौँ र यो कहिले पनि अन्त हुनेवाला छैन, यो सधैँको निम्ति हुनेवाला। तर त्यो जहाजभन्दा बाहिर रहेका मानिसहरू उनीहरू नष्ट भए। आज जसले येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, जसले येशू ख्रीष्टको अनुग्रहको सन्देशलाई, मुक्तिको सन्देशलाई इन्कार गर्छन्, अनि उनीहरू पनि नष्ट हुन्छ। जबकि परमेश्वरले चाहिँ आफ्नो पुत्र कोही नष्ट नहोस् भनेर दिनुभयो। र यहाँ चाहिँ मानिसहरू छन् जसले आफ्नो रूढिवादी परम्पराको कारणले, आफ्नो धर्म कर्मको कारणले, आफ्नो घमण्डको कारणले, आफ्नो स्वधार्मिकताको कारणले परमेश्वरको पुत्रमा भएको अनुग्रहको धार्मिकतालाई, परमेश्वरको पुत्रलाई जब उनीहरूले इन्कार गर्छन्, त्यसपछि ती मानिसहरूले आफैलाई जहाजभन्दा बाहिर राख्छन्, जहाजभन्दा बाहिर राख्छन्। एक दिन त्यहाँ चाहिँ परमेश्वरको क्रोध दन्किन्छ, एक दिन त्यहाँ चाहिँ परमेश्वरको न्याय आउँछ, अनि एक दिन येशू ख्रीष्टले सबै कुराहरूमाथि न्याय गर्छन्। त्यो न्यायको अगाडि, येशू ख्रीष्टको न्यायको अगाडि उनीहरू टिकिरहन सक्दैनन्, अनि उनीहरूलाई दोस्रो मौका पनि छैन। अनि ती मानिसहरूलाई चाहिँ हामी नरकमा देख्छौँ। अनि यो चाहिँ भनौँ एक हिसाबले सोच्न पनि होइन, अकल्पनीय छ। मलाई लाग्छ हामी जति पनि हाम्रा अविश्वासी आफन्तहरू छन् उनीहरूलाई हामी नरक जाँदै गरेको देख्छौँ, सेतो न्याय सिंहासनमा हामी उनीहरूलाई देख्छौँ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो। तर सँगै फेरि अहिले हामीसँग समय छ, अनि अहिले हामी बिना लाज, बिना भय हामी हाम्रो छिमेकीलाई बताउन सक्छौँ, सित्तैमा अनुग्रहद्वारा तिमीले मुक्ति पाउन सक्छौ। मात्र तिमीले येशू ख्रीष्टमाथि विश्वास गर, तिमीले मुक्ति पाउँछौ। हाम्रो छिमेकीलाई हामी भन्न सक्छौँ। अनि हाम्रो सँगै कक्षा कोठामा रहेका मानिसहरूलाई, हामीले काम गर्दै, हाम्रो अफिसमा काम गर्दै गरेको छेउमा रहेको व्यक्तिलाई हामी भन्न सक्छौँ, बिना लाज, बिना भय, बिना डर, येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, मात्र तिमीले येशू ख्रीष्टमाथि विश्वास गर। अनि हामी सुसमाचारको विषयमा त्यो व्यक्तिलाई हामी सुसमाचार सुनाउन सक्छौँ। अनि यदि त्यो व्यक्तिले विश्वास गर्यो भने हाम्रो प्रार्थना र हाम्रो सुसमाचारद्वारा परमेश्वरले जब त्यो व्यक्तिको जीवनमा कार्य गर्छ, अनि त्यो व्यक्ति पनि त्यो डुङ्गाभित्र प्रवेश गर्छ, अनि त्यो व्यक्ति पनि अब जीवनभित्र प्रवेश गर्छ, त्यो व्यक्ति पनि यस अनुग्रहभित्र प्रवेश गर्छ र त्यो व्यक्ति पनि अब यो अनुग्रहमा चाहिँ खडा रहिराख्दछ। अनि यसले चाहिँ परिवर्तन गरेको हामी पाउन सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू तपाईँले आज हाम्रो बिचमा प्रस्तुत गर्नुभयो, यो कुराहरूद्वारा तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्। प्रभु, यो अनुग्रहको सुसमाचारलाई, यो अनुग्रहमा हामीले प्रवेश पाएका छौँ, यो अनुग्रहमा हामी खडा भएका छौँ, यही कुराद्वारा हामी एकअर्कालाई उत्साह दिने माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।